अब बैंक वित्तीय संस्थाहरूले जुन ढङ्गले क्रियाकलाप गर्दै आएका छ, यो मैले विनम्रताका साथ राखेँ। अब उपरान्त पनि देशमा यही स्थितिमा जाने हो र यही परिस्थितिमा अगाडि बढ्ने हो भने हाम्रा अरू पनि अभियन्ता साथीहरूले बोल्दै गर्नुभएको शब्द हामीले सापटी लिनुपर्ने हुन्छ र हामीले सङ्गठित भएर, व्यावसायिक सङ्गठित भएर द्वन्द्वात्मक ढङ्गले प्रस्तुत हुनुपर्ने हुन्छ। त्यो चाहिँ बैंक वित्तीय संस्था र राष्ट्र बैंकले चाहिँ हेक्का पुर्याउनै पर्छ। यदि त्यो पुगेन भने देश पनि द्वन्द्वमा फस्छ र व्यावसायिक परिस्थिति नाजुक भएर जान्छ र देश श्रीलङ्कातिर जान बाध्य हुन्छ। तसर्थ बैंक वित्तीय संस्थाहरूलाई र आर्थिक क्रियाकलापमा सामेल भएका सम्पूर्ण संस्थाहरूलाई र राष्ट्र बैंकलाई मेरो विनम्रताका साथ यही अनुरोध छ, हामीलाई जुन अहिले भएको पीडालाई सम्बोधन होस्। यदि सम्बोधन भएन भने हामीले पनि चुनौतीपूर्ण ढङ्गले हामी सङ्गठित भएर यहाँहरू जसरी सङ्गठित भएको छ त्यही ढङ्गले हामी पनि व्यवसायहरू सबै सङ्गठित भएर हामी पनि प्रतिरक्षात्मक ढङ्गले उत्रिनुपर्ने हुन्छ। त्यो हुँदा हाम्रो व्यवसाय त तहसमहस हुने नै भयो, तर देशलाई पनि दुर्घटनामा लाने जस्तो गतिविधि भएको कारणले हामीले पनि यो व्यावसायिक फोरमले यसलाई चुनौतीका साथ हामी यसलाई छिटोभन्दा छिटो सम्बोधन होस् र अर्थनीति उपयुक्त बनाएर हाम्रो माझ प्रस्तुत गरोस्।